स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले कुराउनीको रेसिपी लिएर आएको छु। आमाको मुख हेर्ने औँसी नजिकिँदैछ, त्यसैले मैले यो रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। त्यसको लागि मैले एउटा ठुलो र नन स्टिकी प्यान लिएको छु। यसमा हामीलाई पकाउन सजिलो हुन्छ, टाँसिँदैन यसमा। त्यसमा मैले 1 लिटर फुल फ्याट मिल्क राखेँ। यसलाई अब म हाई फ्लेममा राखेर उमाल्छु। सुरुमा दुधलाई पकाउँदै जाँदा यो गाढा र बाक्लो बन्दै जान्छ, त्यसैलाई कुराउनी भनिन्छ। यसलाई लगभग बनाउन 1-1.5 घन्टाको समय लाग्छ। दुध राम्रोसँग उम्लिएपछि म यसलाई मिडियम लो फ्लेममा राखेर यसरी बिस्तारै चलाउँदै पकाउँदै गर्छौँ हामी। यसरी यसलाई चलाउँदै पकाउँदै गर्ने हो। यसरी साइड साइडमा लागेको पनि स्पुनले यसरी निकाल्दै पकाउँदै गर्नुहोला। करिब 1 घन्टा जति पकाएपछि यो यस्तो बनेको छ। यसलाई अझै हामी पकाउँछौँ 5-10 मिनट। यो यस्तो बनेको छ। यसलाई 2-4 मिनट यसरी नै चलाउँदै पकाएपछि यो सर्भ गर्नको लागि रेडी हुन्छ। यसलाई हामी ताततै या सेलाएपछि पनि सर्भ गर्न सक्छौँ। यसरी कुराउनी बनाएर तपाईहरू पनि आफ्नो आमालाई खुवाउनुहोला र आमाको मुख हेर्ने दिनको सबैजनालाई धेरै धेरै शुभकामना। Thank you for watching. Have a nice time.